एमालेलाई, काङ्ग्रेसलाई थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँहरू?
कुनै चिन्ताको विषय होइन,
कथामा हुन्छ क्या, कथामा के हुन्छ भने यस्तो पराक्रमी बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै क्या राम्रो रहेछ त्यो फल खानु पर्यो भनेर सूर्यलाई चाहिँ नि झम्टिएर टिपेर खान खोज्छ, दौडिएर जान्छ सूर्य भएको ठाउँमा, च्याप समातेर मुखमा हाल्दा थुतुनो पोल्छ, अनि ए तातो पो रहेछ भनेर त्यहीँ फ्याँकिदिएर फर्केर आउँछ।
तर ज्यादै छोटो समयमा ओके, तर ज्यादै छोटो समयमा उनीहरू अघिल्लो निर्वाचनमा चौथो शक्ति भएर आएको कुरालाई पनि त नजरअन्दाज त गर्न मिल्दैन होला नि त।
यो कथामा हुन्छ।
फेरि
तेस्रो चौथो शक्ति भनेको चाहिँ नि फेरि पनि भइरहेको छ, तेस्रो त हुँदैनन्,
अहिले त पहिलो हुने नै दाबी छ उहाँहरूको,
तेस्रोसम्म त हुँदै हुँदैनन्। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ। माओवादी भनेको त हटिसक्यो क्यारे, डिजल्भ भइसक्यो।
नेपाली कङ्ग्रेस पार्टी भनौँ अब होइन।
प्रचण्डको पार्टी भनौँ न, प्रचण्डको पार्टी छ।
ओके,
यी पार्टी हुँदाहुँदै तेस्रो त यिनै हुन्।
पहिलो दोस्रो तेस्रो त यिनै नै हुन्,
अब सिद्धिगयो। त्यसपछिको सिट 5 सिट ल्याए पनि त चौथो पार्टी त भयो नि त, 2 सिट ल्याए पनि त चौथो पार्टी भयो नि त।
चाहे त्यहाँ हर्क साम्पाङ मिलुन्, चाहे रवि मिलुन्, चाहे बालेन मिलुन्, चाहे कुलमान मिलुन्, जो जो मिले पनि आउने चाहिँ चौथो पाँचौँतिरै हो।
चौथो पाँचौँतिर अरू पार्टी छैन र भने मैले नाम पनि नलिए त। चौथो पाँचौँ हुने पनि अरू थुप्रो पार्टी छन् नि।